नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुर धाम सहित मधेसमा आज चैती छठ पर्व मनाइँदैछ। 4 दिनसम्म नियम निष्ठापूर्वक मनाइने चैती छठको मूल्य विधि आज अस्ताउँदो सूर्यलाई संध्या अर्घ दिइन्छ। भोलि बिहान उदाउँदो सूर्यलाई अर्थात् दीनानाथलाई अर्घ दिएपछि चैती छठ विधिवत समापन हुनेछ। कार्तिकमा मनाइने छठ पर्व जतिको संख्यामा श्रद्धालु भक्तजन नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या बढ्दै गएको छ। जनकपुरधामको गंगासागर अर्गज्जा सागरमा यो पर्व धुमधामको साथ मनाउने गरिन्छ, जुन अवलोकनको लागि श्रद्धालु भक्तजनको खचाखच भिड लाग्ने गर्दछ। 4 दिनसम्म अत्यन्त नियम निष्ठाका साथ मनाइने चैती छठको पहिलो दिन नहाय खाए, दोस्रो दिन दिनभरि उपवास बसेर राति सक्खरमा पकाइएको खीर मात्र खाएर खर्ना, तेस्रो अर्थात् षष्ठी तिथिमा निराहार उपवास बसेर साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा स्नान गरी उभिएर अर्घ दिइन्छ, जसलाई सझुका अर्घ भनिन्छ। आज सूर्य अस्ताउनु 1 घण्टा पहिलेदेखि नै व्रतालुहरू जलाशयमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै दीनानाथलाई अर्घ दिने गर्दछन्। अर्घमा ठकुवा, भुस्पा, मुल्ला, उखु, भण्टा, ठकुवा, भुस्बा, केरा, नारियल लगायत सामग्री प्रसादको रूपमा चढाइन्छ। व्रतालुहरू जागरण बसी भोलिपल्ट चैत्र शुक्ल सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्वको समापन हुने चलन छ। चैती छठ गर्दा हरेक मनोकांक्षा पूरा तथा छालाजन्य रोग कहिल्यै नलाग्ने जनविश्वास छ। केही वर्ष पूर्वसम्म मारवाडी समुदायका केही व्यक्तिहरूले मात्र मनाउने गर्दथे, तर वर्षेनी यो पर्व मनाउनेहरूको संख्या वृद्धि भइरहेको छ। नेपाली कांग्रेसका सभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा नियमावली आफूले उल्लङ्घन गरेको स्वीकार गर्दै माफी मागेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमाले सचेतक महेश बर्तौलाले नियमापत्ति जनाउँदै प्रतिनिधि सभा नियमावलीमा नियमको 6 बमोजिम सभामुख आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्ने कोही पनि सदस्यलाई अनुमति नभएको उल्लेख गरे पनि सत्तापक्षको माननीयबाट त्यस्तो उल्लङ्घन गर्ने काम भएको भनेर सभामुखको ध्यान आकर्षण गराएका थिए। लगतै उपसभापति खड्काले त्यसलाई स्वीकार गर्दै माफी मागेका छन्। एमाले सचेतक बर्तौलले सत्तारूढ दलकै सांसदले प्रतिनिधि सभा नियमावलीको धज्जी उडाउने काम गर्नु गम्भीर विषय भएको भन्दै उल्लेख गरे। त्यस लगत्तै सभामुख देवराज घिमिरेले त्यस्तो विषयमा ध्यान दिन सचेत गराए। सोही विषयमा सभामुखसँग समय माग गरेर उपसभापति खड्काले अनदेखाको कारणले माननीय ज्यूले उल्लेख गर्नुभए अनुसार आफूले नियमावलीको त्यस दफालाई उल्लङ्घन गरेको र त्यसका लागि आफू क्षमाप्रार्थी रहेको बताए। प्रतिनिधि सभा नियमावलीको नियम 20 को 6 बमोजिम सभामुख आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई अनुमति नहुने उल्लेख गरिएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकबाट राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। डाक्टर बेदुराम भूषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सभा समक्ष पेश गरेका थिए। विधेयकमाथि सांसदहरूले आफ्नो आफ्ना धारणा राखेका थिए। विधेयकमा छलफल सकिएपछि राष्ट्रिय सभा अध्यक्षले विधेयकको विपक्षमा कोही पनि नरहेको विधेयक सांसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 16 गते बिहिबार बिहान 11:11 बस्ने भएको छ। सरकारमा सहभागी हुने तयारीमा रहेको नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक चैत्र 14 गते बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने लागेको हो। बैठकमा सरकारमा सहभागी लगायतका विषयमा छलफल हुने नेपाली कांग्रेसले जनाएको छ। सरकारमा मन्त्रीको रूपमा सहभागी हुने नेताहरूको नाम कांग्रेसले लगभग टुङ्गो लगाइसकेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले त्यसलाई औपचारिकता दिने बताइएको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थित हुन भनिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन लडेर पुनः संसदमा आउन सत्ता गठबन्धनका नेताले आग्रह गरिरहेको बताएका छन्, तर त्यसबारे आफूले कुनै निर्णय नगरेको उनको भनाइ छ।
आइतबार जसपाले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा यादवले तनहु, बारा र चितवनमा उपनिर्वाचन हुन लागेको पनि आफ्नो बारेमा बाराका विषयमा बढी चर्चा भइरहेको बताए। मङ्सिर 4 मा अप्रत्याशित रूपमा चुनावमा पराजय बेहोरेका यादवलाई उपनिर्वाचनमा मधेस केन्द्रित दलले मोर्चाबन्दी गरेर जित कसरी सम्भव छ भनेर राखिएको जिज्ञासामा उनले खेलमा जाँदा एउटामा गोल गर्न पाइएन भने अर्को छाड्न नहुने जवाब दिए। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र जसपा बीचको एकताको मुख्य गाँठो कम्युनिस्ट पार्टी बनाउने वा समाजवादी भन्ने कुरामा अड्किएको जानकारी समेत दिए। जसपा एकीकृत समाजवादी र माओवादी केन्द्र बीच समाजवादी मोर्चा बनाउने कुरा पनि अघि बढेको बताउँदै उनले थप कुरा भविष्यमा थाहा हुने उल्लेख गरेका छन्। यादवले सरकारले केही दिनभित्रै पूर्णता पाउने समेत बताए, तर भागबण्डाबारे भन्ने खासै प्रतिक्रिया दिएनन्। जनता समाजवादी पार्टी जसपाले आफ्नो पार्टी विधानको मस्यौदामाथि सुझाव सङ्कलनको कार्यलाई तीव्रता दिएको छ। जसपाले विधानमाथिको सुझाव पठाउन मातहत समितिलाई यही चैत्र 15 गतेसम्मको समय सीमा तोकेको छ। जसपाले चैत्र 26 गतेदेखि विधान अधिवेशन गर्ने निर्णय गरिसकेकाले विधान संशोधनको मस्यौदाबारे छलफल तीव्रता दिएको कार्यकारिणी समिति सदस्य शिवलाल थापाले जानकारी दिए। उनका अनुसार मधेस प्रदेशको कलैया, बागमती, मधेस प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको गोर्खा, सुदूरपश्चिम प्रदेशको धनगढी र मस्यौदामाथि जसपा नेपालले शनिबार छलफल गरेको छ। लुम्बिनी प्रदेशले आफ्नो र कोशी प्रदेशले चैत्र 17 गते विधानमाथि सुझाव र सङ्कलनका लागि प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम गर्ने भएका छन्। प्रदेश स्तरीय कार्यक्रममा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य, सङ्घीय परिषद सदस्य, प्रदेश समितिका पदाधिकारी सदस्य र प्रदेश स्तरीय भातृ सङ्गठनका पदाधिकारी सहभागी हुने गरेका छन्। यसैगरी ट्रेड युनियन महासङ्घले आइतबार चैत्र 13 गते, भातृ सङ्गठन बौद्धिक सह पेसाकर्मी महासङ्घले 14 गते काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने सो पार्टीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र जनमत पार्टी बाहिरिएको छ। माओवादी केन्द्रबाट सरकारमा सहभागी 3 जना मन्त्रीले आज मुख्यमन्त्री लीला गिरी समक्ष सामूहिक राजीनामा दिए। माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले जानकारी दिए। साथै जनमत पार्टीबाट मन्त्री बन्नुभएका सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले पनि राजीनामा दिएका हुन्। उनले आफूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएको र नयाँ बन्ने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताए। लुम्बिनी प्रदेशमा एमालेको नेतृत्वमा सरकारमा गत पुस 28 गते माओवादी केन्द्रका तर्फबाट कृष्ण केसी बिना विभागीय मन्त्रीको रूपमा सहभागी भएका थिए। त्यसको करिब एक महिनापछि मुख्यमन्त्री गिरीले माओवादी केन्द्रका सदस्य दलका नेता जोगबहादुर महरा आर्थिक मामिला मन्त्री र इनर्जित थारू भौतिक पूर्वाधार विकास मन्त्री कृपया कृष्णा केसीलाई आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्री जिम्मेवारी सहित 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरे। नेपाली कंग्रेस लुम्बिनीका संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएको छ। माओवादी केन्द्र लगायत 6 दलले समर्थन फिर्ता लिए लगत्तै चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको हो। 54 जना सांसदको समर्थनसहित चौधरीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष दावी पेश गरेको प्रदेशसभाको सचिवालयले जनाएको छ। कोशी प्रदेशका ठूला 4 दलले प्रदेश नामाकरणको प्रदेश सभा निर्णय स्वीकार्न अपील गरेका छन्। नामका विषयमा असन्तुष्टि जनाउँदै पहिचान पक्षधरले आन्दोलन चर्काएपछि नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र राप्रपाले विज्ञप्ति जारी गर्दै नामाकरणको निर्णयलाई स्वीकार गर्न आग्रह गरेका हुन्। गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर असन्तुष्ट छन्। असन्तुष्टिको आन्दोलनका क्रममा गत चैत्र 5 गते घाइते भएका पदम लिम्बूको शुक्रबार मृत्यु भएको थियो। पहिचान पक्षधर दल र संस्थाले गठन गरेको प्रदेश नम्बर 1 पुनः नामाकरण र संयुक्त सङ्घर्ष समितिले सांसद बहिष्कार अभियान पनि सञ्चालन गरिरहेको छ। नामाकरणका विषयलाई लिएर भइरहेको गतिविधिले सामाजिक सद्भाव खलल पुग्ने तथा असंवैधानिक गतिविधि तत्काल बन्द गरी शान्तिपूर्ण ढङ्गबाट आफ्नो मत र मुद्दालाई स्थापित गर्न तथा संवाद तथा वार्ता छलफलको माध्यमबाट समस्याको समाधान गर्न पनि दलहरूले अपील गरेका छन्। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष तुलसी प्रसाद न्यौपाने, कांग्रेस कोशी प्रदेश सभापति उद्धव थापा, माओवादी केन्द्र कोशी प्रदेश सचिव गणेश उप्रेती र राप्रपा प्रदेश अध्यक्ष राम थापाले जारी गरेको विज्ञप्तिमा नामाकरणको विषयमा कुनै असहमति वा फरक मत भए संवैधानिक प्रक्रिया मार्फत समाधान हुने भएकोले वार्तामा बस्न दुवै पक्षलाई आग्रह गरिएको छ। नामको विषयमा असन्तुष्टि जनाउँदै गठन भएको प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समितिले प्रदेश सदस्य सांसद बहिष्कार अभियान र नामाङ्कनको विरुद्ध प्रदर्शन गरिरहेको छ। आन्दोलनमा एक आन्दोलनकारीको मृत्यु भएपछि सरकारले गृह मन्त्रालयका सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान एवं क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपबारे काठमाडौँ जिल्ला अदालतले आज पेशी तोकेको छ। काठमाडौँ जिल्ला अदालतले मुद्दा पूर्व पक्षका लागि थुनामा पठाएका सन्दीपलाई पाटन उच्च अदालतले सशर्त 20 लाख रुपियाँ धरौटीमा छाडेको थियो। त्यस्तै फागुन 15 गतेको सर्वोच्च अदालतको संयुक्त इजलासले क्रिकेटर सन्दीप लामिछानेलाई विदेशमा गएर प्रतियोगितामा भाग लिन कुनै अवरोध नगर्नु भन्ने आदेश दियो। न्यायाधीश द्रिय सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको संयुक्त इजलासले उच्च अदालतको शर्त सहितको धरौटीमा छाड्ने आदेशको प्रकरण 21 को क बदर गर्दै अन्य विषय सदर गरेको थियो। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
आपकी दुकान भारत नेपालक शान सुरसन के नम्बर 1 दुकान, नम्बर 1 दुकान, नम्बर 1 दुकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपड़ा के दुकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एठाम उपलब्ध अछि।
पोशाक रेडीमेड, पैंट शर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी सेहो उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 99 553 40340। प्रकाश कुमार सरावगी, मोबाइल 96 311 52 222।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत,
रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 97 627 16 326, 98 030 36 663, 98 14 0 25 9 21।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जी को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सदनमा काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभामुखको तजबिजी अधिकार कटौती गर्ने सत्ता गठबन्धनको तयारीका विषयमा सभामुख घिमिरेले चासो राखेको र त्यस्तैमा छलफल केन्द्रित भएको स्रोतले बताए। 6 चैतमा प्रतिनिधि सभाको बैठकमा प्रतिनिधि सभा नियमावली 2079 को मस्यौदा प्रतिवेदन पेश भएको थियो। त्यसमा 15वटा संशोधन प्रस्ताव दर्ता भएको छ, जसमा विगतमा सभामुखले प्रयोग गर्दै आएका तजबिजी अधिकार कटौती गर्ने संशोधन प्रस्ताव सत्तारूढ दलहरूका सांसदहरूबाट परेको छ। सत्तारूढ दलहरू कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार सदन सञ्चालन हुनुपर्नेमा अडिग छन्। सभामुखको तजबिजी अधिकार कटौती हुने गरी संशोधन प्रस्ताव गरेपछि सभामुख घिमिरेले विभिन्न दलका नेताहरूसँग परामर्श गर्दै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेको प्रधानमन्त्री प्रचण्डको भेटमा पनि सोही अन्तर्गत रहेको स्रोतले बताए। प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो पारित गर्ने विषयमा पनि छलफल भएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले 2046 को जनआन्दोलनपछि आदर्श र मूल्य मान्यताको राजनीति सङ्कटमा परेको बताएका छन्। सोमबार काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिग आवरण कार्यक्रममा सम्बोधन गर्दै नेता सिंहले संस्थापक नेताहरूको जस्तो आदर्शको राजनीति कांग्रेसले भुल्दै गएको टिप्पणी गरे। कार्यक्रममा नेता सिंहले सङ्कटको आस्थामा पनि नवीन्द्र राज जोशीसँग मिलेर काठमाडौँ संगठन विस्तार लगायतका काम गरेको स्मरण गरे। धनुषामा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा क्षीरेश्वरनाथ नगरपालिका 3 का 29 वर्षीय विष्णु बहादुर फुयाल रहेका छन्। मृतक फुयाल सोही ट्र्याक्टरका चालक हुन्। फुयालले ज 1 च 34 ट्र्याक्टर लिएर क्षीरेश्वरनाथ नगरपालिका महेन्द्रनगरबाट कोटेश्वर गाउँपालिका 5 शान्तिपुर जाँदै गर्दा एभरेस्ट पेपर मिल नजिकै दुर्घटना भएको हो। फुयालको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। घटनास्थलमा मुचुल्का गरी शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाउने तयारी र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाजुरामा गए राति भूकम्प गएको छ। गए राति 10:27 4.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र ल्यान्चौरले जनाएको छ। भूकम्पको धक्का जिल्ला सदरमुकामका साथै आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। भूकम्पले क्षति पुर्याएको विवरण भने आएको छैन। केही महिना यता बाजुरामा लगातार भूकम्प गइरहेको छ। यसअघि बाजुरामा फागुन 10 गते 5.2 म्याग्निच्युडको र माघ 10 गते 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। माघ 12 गते पनि भूकम्पको धक्का महसुस गरिएको थियो। नेपालले जमिन मुनि धेरै ऊर्जा सञ्चित भएर बसेकोले भूकम्पको जोखिम रहेको भूभागविदहरू बताउँछन्। नवलपुरको बिनी त्रिवेणी गाउँपालिका 5 को भेडी गाउँमा 9वटा बेवारिसे बम भेटिएको छ। स्थानीय बालबालिकाले खेल्ने क्रममा बारीमा बम भेटेका छन्।
बारीमा बम देखिएपछि त्रसित बनेका स्थानीयले नजिकैको प्रहरीलाई जानकारी गराएका थिए। जंगलमा गाई र बाख्रा चराउन गएका बालबालिकाले खेल्ने क्रममा बारीमा बम देखेका हुन्। खोतल्दै जाँदा एकपछि अर्को गरेर 9वटा बम फेला परेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। बम कसले कहिले राखेको भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ग्लोबल आइएमई बैंकमा कार्यरत कर्मचारीले बोकेको रकम लुटपाट संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरहाको लाहान नगरपालिका वडा नम्बर 13 का जीवस बिक्का, वडा नम्बर 19 का सत्यनारायण मण्डल र कल्याणपुर नगरपालिका वडा नम्बर 8 का श्याम कुमार यादव रहेका छन्। उनीहरूले गत फागुन 11 गते मिर्चैया नगरपालिका वडा नम्बर 3 मा ग्लोबलमा काम गर्ने कर्मचारीले मिर्चैयाको 9 लाख रकम लुटपाट गरेर फरार भएका थिए। बैंकको शाखा कार्यालय कल्याणपुरतर्फ लिएर जाने क्रममा उनीहरूको पिस्तोल देखाई रकम खोसेर फरार भएको प्रहरीले जनाएको छ। सिरहा नगरपालिका स्थित हेमनारायण चौकमा भएको उक्त घटनामा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। हस्त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।